साँचेर राखेको त्यो चोखो माया कसको लागि हो रेशम, कसको लागि हो।
साँचेर राखेको यो चोखो माया तिम्रै लागि हो, कसम तिम्रै लागि हो।
मैले फिल्मको गीतहरू पनि धेरै गाएँ होइन, तर ठ्याक्कै अब आउने बेलामा चाहिँ गानाहरू चाहिँ मेरो भोइसमा आएन, त्यो भएको छ। कति चलेको गीतहरू छ क्या अहिले मुभीमा, जुन हरेक दर्शक श्रोताको मुखमा छ होइन, मन मस्तिष्कमा छ, त्यो गीतहरू मैले गाएको हो। हामीले कुनै गीत सङ्गीत गर्दा, रचना गर्दा, क्रिएसन गर्दाखेरि चाहिँ एउटा फल्नालाई भनेर बनाउँछौँ र त्यो फल्नाको रूपलाई हेरेर पनि हामीले चाहिँ फिल गरेर बनाउँछौँ भन्ने कुरा सुनेको छु मैले चाहिँ।
ए, मेरो अनलाइन टिभी। मसँग मेचु धिमाल र निश्चल प्रेम राई हुनुहुन्छ। उहाँहरू दुईजनाको संयुक्त प्रोजेक्ट कसको लागि हो रेशम बजारमा सार्वजनिक भइसकेको छ। यो गीतको विषयमा हामी कुराकानी गर्नेछौँ। Welcome both of you.
Thank you दाई।
Thank you दाइ,
हजुर, सन्चै हुनुहुन्छ दुवैजना?
हजुर,
ओके, मेचुजी, के छ नयाँ नौलो हालखबर?
एकदमै।
अहिले अब जाडो पलाएको छ होइन, नयाँ नौलो जाडो छ, अर्को कुरा कामहरू पनि भइरहेछ, गर्दैछौँ।
हो, पछिल्लो समय तपाईँको एउटा गीत चर्चित बन्यो, बस्यो माया नबोली नबोली, धेरै हिट बन्यो त्यो।
हजुर, नजरको गोली भन्ने गाना होइन?
हो हो,
हजुर, यो गाना राम्रो गइरहेछ,
खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
तपाईँको लाइफको सबैभन्दा धेरै भ्युज पाएको गीत यही हो कि योभन्दा अरू पनि छन्?
यो सेकेन्डमा पर्छ होइन, फर्स्टमा चाहिँ अब अर्कै छ, सालेजु यो सेकेन्ड भयो, कौरा गीत छ अर्को।
हजुर, ओके, जे होस्, यो गीत चाहिँ टिकटकमा पनि राम्रै चल्यो तपाईँको, होइन?
हजुर हजुर,
खुसी हुनुहुन्छ?
डेफिनेटली पनि म एकदम खुसी भइहाल्छु नि होइन, आफूले गरेको कामको राम्रो रेस्पोन्स पाउँदाखेरि अलवेज, किनभने राम्रो रेस्पोन्सकै लागि हामी दुःख गर्छौँ भने चाहिँ खुसी हुने कुरा हो, यो त धेरै खुसी हुने कुरा।
ओके, र अब भ्युजले पनि मिनिङ राख्छ डेफिनेटली कि युट्युबमा मान्छेले भ्युजकै लागि या दर्शकले हेरेपछि त त्यो एउटा हाम्रो काम सृजना अडियन्सकोमा पुग्ने हो, होइन? त्यसकारण खुसी हुनुपर्ने कुरा पनि छ। तर आज चाहिँ हामी रेशमको चर्चा गर्न यहाँ आइपुगेका छौँ। यो गीत चाहिँ कस्तो लागेको छ तपाईँलाई पर्सनल्ली चाहिँ?
गीत राम्रो छ, गीतले भन्ने कुराहरू सरल छ होइन, एउटा सबैले बुझ्ने यसको भावहरू छ। अनि यसमा काम गर्दाखेरिको रमाइलो एउटा पलहरू होइन, त्योहरू मिस गर्छु, किनभने धेरै ठाउँमा लोकेसन हामी चेन्ज गरेर काम गरेका थियौँ, खिचेका थियौँ सर्टहरू। अनि यो गीतको विषयमा कुरा गर्दाखेरि यो एउटा समग्रमा एउटा रमाइलो सरल स्वभावको होइन, एउटा हुन्छ रोमान्टिक गाना हो होइन।
रोमान्टिक खालको।
अनि यसमा दाइ मैले आफै दुईजनाले नै अभिनय पनि गरेका छौँ। अब श्रोताजनहरूलाई कस्तो लाग्छ होइन, हिजो भर्खरै रिलिज भएको छ, सो अब रेस्पोन्स आउनै बाँकी छ दाइ।
जेनरली चाहिँ अब तपाईँले पछिल्लो समय म्युजिक भिडियोहरूमा अभिनय पनि गरिराख्नु भएको हुन्छ, होइन? त्यसले तपाईँलाई प्लस गराएको छ भन्ने लाग्छ या के लाग्छ?
हजुर, यसले प्लस गराएकै छ मलाई, किनभने अब आफ्नै प्रोजेक्टहरू आफूले गरेको कामहरूमा मात्रै गरिरहेको छु होइन। अनि अब हामी एउटा कलाकार भएपछि एउटा पर्दामा देखिएको राम्रो हो भन्ने लाग्छ, लुकेर भित्रभित्रै गर्नुभन्दा। अनि कति सुहाउँछ त्यो पनि हेर्नुपर्छ होइन। अब यहाँभन्दा धेरै बढ्ता त मैले गर्दिनँ पनि होला, तर अलिक सुहाउने नै गरिरहेको छु अहिलेसम्म चाहिँ। अनि र यसलाई रुचाइदिनु पनि भएको छ दर्शकहरूले।
र आगामी दिनहरूमा पनि अभिनय यात्रा पनि तपाईँको जारी रहोस्। निश्चलजी, अब तपाईँ म्युजिकमा लाग्नु भएको निकै समय भयो, होइन? गीतहरू पनि धेरै निकालिसक्नु भएको छ। यो पछिल्लो गीत त निकै राम्रो लाग्यो मलाई, होइन?
हजुर, thank you.
आवाज पनि तपाईँको छुट्टै खालको, अलिक फरक खालको टोन छ, मिठो छ। त्यति हुँदाहुँदै पनि एउटा हुन्छ नि, जति चर्चा परिचर्चा पाउनुपर्ने त्यो नपाउँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ अब कस्तो लाग्छ भन्दाखेरि अब चर्चा, एउटा चर्चित हुनु र प्रिय हुनुमा धेरै फरक हुँदो रहेछ। जति मैले गीत निकालिरहेको छु त्यो चर्चित छैन तर प्रिय छ, त्यसमा नै म खुसी छु भन्नु पर्ला।
त्यही त, अब क्षणिक चर्चा नै सही, तर यो रियालिटी सोहरूमा भाग लिँदाखेरि चाहिँ राम्रो खालको चर्चा परिचर्चा र कोही कोही चाहिँ त्यहीँबाट पनि इस्टाब्लिस भएकोहरू देखिन्छ। जस्तो मेचुजी पनि भोइसमा गएर पहिले पनि एक खालको उहाँको चर्चा परिचर्चा थियो, तर त्यो हाइप अझै बढेर गयो र त्यसपछि उहाँले मेन्टेन गरिराख्नु भएको छ। गर्दाखेरि तपाईँ आफूलाई चाहिँ पर्सनल्ली हुन्छ नि, रियालिटी सोजमा जाउँ कि क्या हो, दुई चार दिन भए पनि चर्चित हुनलाई भन्ने लाग्छ कि लाग्दैन?
त्यो त प्रत्येक मान्छेलाई नै लाग्ने कुरा हो। एउटा रियालिटी सो भनेको चाहिँ एउटा प्लेटफर्म राम्रो होइन, त्यहाँ गएपछि धेरै बुस्टिङ चाहिँ हुन्छ नै।
हो,
त्यसलाई मेन्टेन गर्नु सक्यो भने त त्यो राम्रो कुरा हो, तर त्यहाँ क्षणिक जस्तो लाग्छ। किन भन्दाखेरि धेरै मान्छेहरू त्यहाँ गइसकेपछिको सफलताहरू मैले हेरेको छु होइन। त्योभन्दा पनि यो ग्रास लेभलबाट राम्ररी ढङ्गमा स्ट्रगल गरेर आएको मान्छेहरू चाहिँ अब के भन्दा परिपक्व हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर पनि त्यो एउटा नराम्रै भन्ने किसिमको चाहिँ होइन। यो रियालिटी सो भनेको चाहिँ सबै दर्शकमाझ कहाँ चाहिँ पुऱ्याएको देख्छु र त्यहाँ पुगिसकेपछि ऊ मेचुजी जस्तो हुनु पर्यो होइन, ऊ मेन्टेन गरेर बस्न सक्ने खालको एउटा सङ्गीतलाई बुझ्न सक्नु पर्यो। त्यो भयो भने त राम्रै हो। र पर्सनल रूपमा तपाईँले सोध्नुभएको ठिकै पनि हो, मलाई पनि जानु मन लाग्छ। तर कतिपय कुरा चाहिँ अब त्यहाँ गइसक्दा, त्यहाँ जाँदाखेरि मेरो कस्तो, मेरो त्योभन्दा पहिला मेरो प्रिपेरेसन चाहिँ कस्तो छ होइन, मेरो तयारी कस्तो छ भन्ने कुरामा नै म चाहिँ अड्किन्छु। त्यहाँ जानु अझै पनि म चाहिँ अलिकति
आँट गरिराख्नु भएको छैन होइन?
हजुर हजुर,
ओके, ठिक छ। अब हामी यो रेशम बोलको गीत सुन्छौँ। निकै रोमान्टिक टाइपको, रमाइलो टाइपको गीत लागेको छ मलाई र कम्पोजिसन पनि अलिकति युनिक खालकै लागेको छ मलाई। सो यो गीत यहाँहरू दुईजनाको आवाजमा सुनौँ, त्यसपछि बाँकी कुराकानी डेफिनेटली हामी गर्नेछौँ।
ओके।
कताबाट सुरु गरौँ?
मेचुजीबाटै हो।
साँचेर राखेको त्यो चोखो माया कसको लागि हो, रेशम कसको लागि हो,
साँचेर राखेको यो चोखो माया तिम्रै लागि हो, कसम तिम्रै लागि हो।
हो साँचेर राखेको त्यो चोखो माया कसको लागि हो, रेशम कसको लागि हो।
साँचेर राखेको यो चोखो माया तिम्रै लागि हो, कसम तिम्रै लागि हो।
आइतबारे मेलामा सुपारी मिठाई किनेर, गाह्रो भयो दिनलाई भिडमा तिमीलाई चिनेर, भिडमा तिमीलाई चिनेर।
मेरो पार्टै गाइदिनु भयो।
वर आउनु घुम्तीको फलफुल पसलाकी छु, वर आउनु घुम्तीको फलफुल पसलाकी छु, केही छैन फेसन रातो साडी लाकी छु, रातो साडी लाकी छु।
ओके, दामी लाग्यो, लिरिक्स चाहिँ दामी।
यो चाहिँ सँगै गाउने भनेर मैले हेरेको हेर्दै हेर्नु भएन नि, त्यही भएर नि एक्लै गाएँ क्या।
ठिक छ ठिक छ,
ओके, अहिले चाहिँ गीतहरू हिट हुनलाई एउटा सामाजिक सञ्जाल जो टिकटक भनेर हामी चिन्छौँ, त्यहाँ अलिकति चहल पहल हुनुपर्ने जस्तो देखिन्छ होइन?
हजुर, अब
त्यसको लागि कति खर्च गर्नुभएको छ, कति लगानी गर्नुभएको छ, या कति आफैले चहल पहल गरिराख्नु भएको छ?
यो यस्तो छ दाइ, अब गीत निकाल्नु भनेको अहिले नि ठुलो लोनमा डुबिनु टाइपको फिल आउँछ है, किनभने प्रमोसन धेरै खोज्छ क्या। अब हामीले राम्रो चिज ल्याउँदाखेरि पनि अब त्यसमा खर्च गर्नु सकिएन भने पछि पर्छ नै होइन। अधिकांश गीतहरू त्यस्तै नै भइरहेछ हामीले गरेको, किनभने हामी भनेको एउटा त्यति धेरै अब लेभल बिल्डअप गरेको मान्छेमा गनिँदैनौँ। लाइक हाम्रो घर, हाम्रो रहनसहन नै बेग्लै छ होइन। एउटा दुःख गर्न रुचाउन हामी चाहिँ चाहन्छौँ र त्यसरी आएको मान्छे हो होइन। अनि यो अब प्रमोसनकै कुरामा चाहिँ अब कति लगानी भन्ने कुरा गर्नुहुन्छ भने चाहिँ यसमा धेरै लगानी छैन हाम्रो होइन। अब हामी आफै खटेका छौँ, हामी आफै गरेका छौँ र यसलाई प्रमोसन अब हामी कति गर्न सक्छौँ त्यही अनुसार मात्रै चलिरहेछौँ होइन। अब धेरै ह्याप्पी प्रमोसन छैन नि अनेस्टली कुरा गर्दा होइन। तर दाईको यहाँ आयौँ होइन, दाईकोबाट पनि केही हुन्छ भनेर आएको। अनि अर्को कुरा के भने टिकटकलाई अब जस्तो राम्रो गीत उहाँहरूले सुनेर बनाउने होइन क्या, अहिले अब पैसै खोज्नुहुन्छ जसले पनि होइन, पैसा तिरेर बनाउनु पर्छ। अनि त्यसले गर्दा गाह्रो छ दाई होइन। अनेस्टली कुरा गर्छु, यस्तो कुरा गर्न हिचकिचाउनु भएन, गाह्रो चाहिँ गाह्रो छ होइन। तर अब गीत राम्रो छ, हामीले राम्रो काम गरेका छौँ भन्ने लाग्छ, त्यतिमै खुसी छु।
भनेपछि चलेको टिकटकरलाई पैसा दिएर मात्रै टिकटक बनाउन सकिने अवस्था छ।
हजुर, त्यही छ अवस्था चाहिँ त्यही छ।
ग्राउन्ड रियालिटी त्यही हो, तपाईँले भोग्नु भएको छ।
हजुर हजुर, यो भोग्नतिरै चाहिँ म गएको छुइनँ, तर मैले बुझेको छु मार्केटिङ होइन, कुरा सुनेको छु होइन।
कुरा सुन्ने हो।
अब मैले त गरेको छुइनँ, अब गऱ्यो भने त राम्रो हुन्थ्यो होला, तर अब सबैले अब सबैलाई तिर्नलाई गाह्रो छ नि त होइन। अनि त्यही भएर पनि अब अलिक बुस्टिङ हुन सक्दैन क्या गानाहरू चाहिँ, त्यस्तो भएको छ।
तर कतिपय अवस्थामा त फेरि फ्रीमा पनि गर्छन् होला नि, राम्रो लागेको टिकटकरलाई।
हजुर, त्यसको लागि चाहिँ अब फेरि राम्रो टिकटकरले बनाएकै हुनुपर्छ होइन, अनि फलो गर्ने हो।
म अब हामी त त्यति सामाजिक सञ्जालमा लाइक फेसबुकतिर छौँ, टिकटकतिर खासै छैनौँ। टिकटकमा अहिले अलिकति विकृति पनि देखिन्छ धेरै जसो। अनि हामीलाई अलिकति अब हामीले बनाउँदा गर्दा मान्छेहरूलाई, दर्शकहरूलाई अलिकति खल्लो लाग्छ कि भन्ने पनि लाग्छ, किनभने कमेन्टहरू पनि त्यस्तो आउँछ कि कहिले क्या। टिकटक चाहिँ एउटा राम्रो आर्टिस्ट बन्न कोही चाहन्छ भने उहाँहरूको लागि चाहिँ अलिकति सोच्नुपर्ने नै हुन्छ जस्तो लाग्छ, किनभने अलि जथाभावी नै बोल्ने मान्छेहरू धेरै पाइन्छ क्या टिकटकमा चाहिँ, गाली गलोज गर्नेहरू भनौँ न। अनि उहाँहरूसँग त हामी जोगिनु पर्यो, त्यसको लागि अलिकति सोचेरै टिकटक चाहिँ चलाउनु पर्ने हुन्छ हामी जस्तोले चाहिँ जस्तो लाग्छ।
ओके, जस्तो अब मेचुजी पनि लामो समय भयो साङ्गीतिक क्षेत्रमा लागेको होइन, सङ्घर्षको कुरा गर्दाखेरि विगतदेखि वर्तमान समयसम्म तपाईँले सङ्घर्ष गरिराख्नु भएकै छ होइन, तर त्यस्ता कठिन दिनहरू सम्झिनुहुन्छ जुन दिन तपाईँलाई साह्रै गाह्रो पर्यो होइन? मानौँ तपाईँमाथि राजनीति भयो होला या तपाईँमाथि विभिन्न खालको हिंसात्मक दृष्टिकोणले पनि कतिपयले चाहिँ अप्रोच राखे होला कि अफर गरे होला, यो गीत दिन्छु ऊ गीत दिन्छु र विभिन्न खालको आश्वासनहरू देखाए होला, त्यस्तो कठिन दिनहरू याद गर्नुहुन्छ छन्?
त्यस्तो दिनहरू हजुर, अब म त अलिक खुलेरै बोल्छु हरेक कुराहरू पनि होइन।
यो म्युजिक इन्डस्ट्रीमा छ कि छैन यस्तो प्रवृत्ति?
अब त्यस्तो दिनहरू नआउने चाहिँ होइन, आउँछ। अब भन्ने नै हो भने अलिकति अगाडि बढ्नलाई छिटो सरल बाटोहरू पनि छ क्या, तर त्यो बाटो अपनाउँदाखेरि आफूलाई कतिसम्म पुर्याउँछ र त्यो बाटोले कति आफूलाई एउटा वेट दिन्छ भन्ने कुरा हेर्छु म चाहिँ होइन। त्यही भएर पनि म ढिलो एउटा कछुवाको गतिमा छु होइन। लाइक अब धेरैलाई अब मलाई आउँछ त्यस्तो कुराहरू आउँछ, लाइक क्वेसन पनि गरिरहेको हुन्छ धेरै, अब फ्यानहरूले गर्नुभएको हुन्छ, जस्तो अब अहिले चलेको आर्टिस्टहरूको नाम लिएर होइन, यस्तो किन तपाईँ चाहिँ पछि उहाँहरू किन अघि भन्ने कुराहरू आउँछ नआउने। तर त्यसको रिजन भनेको म एउटा मात्र दिन्छु कि म कछुवाको गतिमा छु र एउटा फराकिलो बाटोमा हिँडिरहेको छु होइन। त्यही भएर साँघुरो बाटोमा हिँड्यो भने म छिटै पनि पुग्छु होइन। त्यो भनेको गल्लीको बाटो एकदम सर्टकट हुन्छ होइन, तर म ठुलो बाटो रिङ रोडमा हिँडिरहेको छु म चाहिँ, त्यही भएर पनि जाममा फस्छु कहिले होइन। अलि अब त्यस्तै खालको अलि धेरै लामो दूरी छ र मलाई जान पनि लामो अब दूरी नै अपनाएर एउटा राम्रो गन्तव्य लक्ष्यमै पुग्न छ, त्यही भएर पनि म अलिकति त्यस्तो बाटो अपनाउँदिनँ दाइ।
भनेपछि त्यो घुमाउरो बाटो भन्ने चाहिँ तपाईँले स्ट्रेटली भन्दाखेरि चाहिँ अब हुन त उहाँ पनि कम्पोजर हुनुहुन्छ होइन, जस्तो कम्पोजरहरूसँग चलेका कम्पोजरहरूसँग राम्रो खालको रिलेसन बिल्डअप गर्नु, किनभने स्वर त राम्रो भएको त धेरै गायक गायिका हुनुहुन्छ नि होइन, तर एउटा रिलेसनको आधारमा पनि यहाँ गीत सङ्गीत दिने चलन पनि त छ नि होइन, त्यो पनि भन्नु खोज्नु भएको हो।
हजुर, रिलेसन हजुर त्यो पनि हो।
अलिकति सामिप्यता अपनायो, घनिष्ठता गर्यो, ज्यू हजुर गर्यो, ढोग्यो भने चाहिँ काम पाइने, चान्सेस पाइने, या आफूले केही त्याग गर्नुपर्ने होइन, त्यस्तो पनि हुनसक्छ।
हजुर, मलाई चाहिँ यस्तो लाग्छ दाइ, के लाग्छ भने जब आफूले आफूलाई जस्तो मेचु मेचु भएर आएन भने नि अब कसैले पनि त्यो एक खालको विश्वास नै गर्नु हुँदैन क्या। र के लाग्छ भने अब धेरै अब कुराहरू धेरै छन्, अब सबै कुरा गर्दाखेरि कसैलाई मनपर्छ कसैलाई मन नपर्ला, किनभने मलाई मन नपरेको अरूलाई मन पर्न सक्छ नि त। त्यही भएर म धेरै कुरा चाहिँ म गर्न चाहदिनँ। यति हो कि सम्बन्ध राख्नकै अब हुन्छ नि, राम्रो बनाउनकै लागि पनि धेरै जसो फ्लेक्जिबल नै खोज्छ होइन, चाहिन्छ नै। र त्यो कुरा आफूले कति गर्न सकिन्छ होइन। अब त्यहाँ एउटा एटिट्युड देख्ला यसो हेर्दा यसो सुन्दा कुरा होइन, तर एटिट्युडको कुरा होइन, त्यो भनेको आफ्नो त्यसलाई के भन्छ भने इमान्दारिता भन्छ र आफू आफू नजरमा नझुक्नु, नमर्नु भन्छ क्या त्यसलाई चाहिँ। र त्यो बाटो अपनाउँदाखेरि कति कुराहरूमा चाहिँ अब आफ्नो नजरमा गिरिनु पनि सक्छ क्या, त्यो ख्याल गर्छु म चाहिँ होइन। त्यही भएर यस्तो हो, अब इन्डस्ट्रीमा सबैले चिन्नुहुन्छ मलाई, सबैले चिन्नुहुन्छ होइन, ठुल्ठुलो सङ्गीतकार सानसानो सङ्गीतकार सबैजनाले। तर अब अहिले अब सबैलाई चल्नै छ, सबैलाई बढ्नु छ होइन, र छिटो बढ्न छ हो। त्यो एउटा अहिले के पनि छ भने दाइ, सबै छरपष्ट अवस्थामा छ क्या, सङ्गीतकार अब हुन्छ गीतकार सिङ्गर सबैले आफ्नो आफ्नो गर्न थालेछ नि त, एउटा टिमवर्क पनि छैन क्या अहिले चाहिँ पहिलाको जस्तो। त्यसले गर्दा पनि सबैको आफ्नो आफ्नो छुट्टा छुट्टै सङ्घर्ष भएको हुनाले गर्दा पनि यो अलिकति अप्ठ्यारो स्थिति छ अहिले यो म्युजिक फिल्डमा चाहिँ मैले देखेँ।
र यो सम्बन्धीमा तपाईँलाई अन्तिम मेरो प्रश्न कि जस्तो तपाईँले कतिपय अवसरहरू पाइसकेर गीत रेकर्डिङ गरेर वञ्चित हुनु परेको या कसैले तपाईँलाई त्यो राजनीति गरेर निकालिदिएको, तपाईँको आवाज हटाइदिएको फिल्मबाट, त्यस्तोहरू छ कि छैन?
हजुर, त्यस्तो भनौँ कि नभनौँ दाइ?
होइन, नाम नतोकी भन्दाखेरि त हुन्छ नि त।
त्यस्तो धेरै छ दाइ, धेरै छ। मैले फिल्मको गीतहरू पनि धेरै गाएँ होइन, तर ठ्याक्कै अब आउने बेलामा चाहिँ गानाहरू चाहिँ मेरो भोइसमा आएन, त्यो भएको छ। कति चलेको गीतहरू छ क्या अहिले मुभीमा, जुन हरेक दर्शक श्रोताको मुखमा छ होइन, मन मस्तिष्कमा छ, त्यो गीतहरू मैले गाएको हो होइन। धेरै नभनौँ, 3-4 वटा त छ। अनि पछि अब आफ्नो उसमा आएन होइन, त्यो किन आएन राजनीतिक कुराहरू अब हजुरले जुन एउटा खोतल्नु भयो नि, सायद त्यही भयो होला होइन।
हो,
अब मैले त बुझिनँ नि के भयो भन्ने कुरा बुझिनँ मैले, किनभने
पेमेन्ट त पाउनुभयो होला नि त।
यस्तो दाइ, अब हाम्रो यस्तो छ नि त, अब टिमवर्क गर्दाखेरि पेमेन्ट भन्दा पनि हामी चाहिँ राम्रो एउटा ब्यानरको काम गर्दैछौँ भन्ने पछाडि एउटा ब्यानरको अलिकति लालचना हुन्छ क्या, र आफूलाई पनि पैसाको मतलब हुँदैन होइन, अनि कामको मतलब हुन्छ। राम्रो काम गरियो भने राम्रो एउटा रेस्पोन्स पाइन्छ भन्ने हिसाबले गइन्छ। त्यस्तोमा परेको छु म, नपरे होइन, नत्र आज मेजुले धेरै हिट गीत गाइसकेको छ फिल्मको।
खालि तर त्यसमा मेचुको आवाज छैन होइन, सुरुवाती
हजुर हजुर।
डमी मात्रै भएछ।
चरणमा थियो।
तर मलाई त्यसमा दुःख पनि छैन दाइ, किनभने यदि ठक्कर खाएर त म आज आफ्नै खुट्टामा उभिरहेको छु, म कसैलाई जिउ हजुर गर्नु परेको छैन, लाइक म कसैको सामु पनि शिर झुकाउनु परेको छैन, त्यो खालको लाजले भनौँ न होइन, म जहिले शिर उठाएर हिँड्छु होइन। यो मेरो एटिट्युड पनि हो, पोजिटिभ एटिट्युड भन्छ यसलाई चाहिँ। अनि कहीँ पनि म कसैलाई पनि अब हुन्छ नि, मलाई बाटोमा हेर्दा म शिर झुकाएर लजाएर हिँड्नु परेको छैन। अलवेज म यस्तरी नै हिँड्छु, यस्तै बोल्छु, सबैसँग राम्रै छु।
त्यसमा खुसी हुनुहुन्छ। निश्चलजी, जस्तो अब तपाईँ चाहिँ कम्पोजर पनि भएको हिसाबले होइन, जस्तो मेचुजीकै कुरा गरौँ न, उहाँलाई तपाईँले उहाँको आवाज देखेर प्रतिभा देखेर नै चान्स दिनुभयो होला, राम्री देखेर सुन्दरताको पछि लागेर त दिनुभएको होइन होला।
यो चाहिँ कस्तो कुरा भन्दाखेरि मेचु र म चाहिँ एउटा त्यो पहिल्यैदेखि म्युजिक सिक्ने समयदेखि नै हामी सँगै थियौँ होइन, हाम्रो स्ट्रगल पनि सँगै सँगै नै हो। अनि एक अर्कामा राम्रो नाता होइन, दाजुबहिनी बोलचाल हुने यस्तो उस्तो होइन, त्यो भएर अब हामी सँगै हिँडेको मान्छेहरू सँगै काम गरौँ न त भनेर हो। त्यस्तो अब ब्युटिफुल त एकदम ब्युटिफुलै हुनुहुन्छ होइन, ब्युटिफुल देखेर नै चाहिँ होइन, होइन सबै कुरा ब्युटिफुल भएर चाहिँ हो।
भनेपछि रेशमको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ सहकार्य भएको चाहिँ तपाईँहरूको एउटा रिलेसनको कारण त हो रहेछ नि त, साथी साथीको भए पनि या दाजुबहिनीको भए पनि भन्नाले त्यसले पनि म्याटर चाहिँ राख्दो रहेछ है भन्ने कुरो मात्रै।
हजुर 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 भयो।
हजुर होइन, किनभने तपाईँलाई जो आफूसँग अलिकति क्लोज छ र प्रतिभा पनि छ उसलाई उसँग सहकार्य गरौँ, उसलाई चान्स दिउँ भन्ने डेफिनेटली हुन्छ नि होइन?
हजुर हजुर त्यो त हुन्छ नै होइन। पहिलो कुरा अब हरेक क्षेत्रमा हुन्छ।
होइन, हरेक क्षेत्रमा हुन्छ।
अलिकति कस्तो भन्दाखेरि यसमा प्रतिभा देखेर पनि ल्याउने गर्छ मान्छेहरू होइन, कति त अब रिलेसनहरू कस्तो कस्तो होला, तर यो चाहिँ अघि मैले भनिसकेँ नि तपाईँलाई, हामी चाहिँ सुरुदेखि नै हामी सँगै सँगै काम गरेको कारणले गर्दा पनि हो, त्यही हो।
अहिलेको जमानामा मेचुजी जस्तो कतिको सुन्दरताले म्याटर गर्छ, जस्तो गायन क्षेत्रकै कुरा गर्दाखेरि सिङ्गिङमा राम्री हुन कतिको जरुरी छ? स्वर त डेफिनेटली A1 भइहाल्यो, किनभने तपाईँहरू स्टेज जानुपर्छ होइन, दर्शकको नजरमा पनि ओहो राम्री भयो भने त्यसले प्लस त गर्छ होला होइन, के के हुन्छ?
मैले पहिला चाहिँ सोच्दिनँ थिएँ होइन यस्तो कुराहरू। मलाई पनि के लाग्थ्यो भने एउटा कला नै म्याटर गर्छ रूप रङ भन्दा पनि होइन। तर अधिकांश सङ्गीतकारहरू मैले यस्तो पनि भेटेँ होइन, जसले भन्नुभयो हामीले कुनै गीत सङ्गीत गर्दा, रचना गर्दा, क्रिएसन गर्दाखेरि चाहिँ एउटा फल्नालाई भनेर बनाउँछौँ र त्यो फल्नाको रूपलाई हेरेर पनि हामीले चाहिँ फिल गरेर बनाउँछौँ भन्ने कुरा सुनेको छु मैले चाहिँ होइन।
ए ए ए
अब त्यस्तो हुँदाखेरि चाहिँ जस्तो इक्जाम्पल दिउँ न, अब एकजना अब राम्रो सिङ्गरलाई अब उहाँलाई सुट हुने स्केलमा कम्पोज गर्नुहुन्छ नि कम्पोजरले, त्यो टाइममा चाहिँ उहाँको फेस पनि उहाँले चाहिँ एकदम इमेजिन गर्नुहुन्छ अरे क्या होइन। त्यस्तो भन्ने मैले सङ्गीतकार पनि भेटेको छु। अनि
त्यो सही हो कि गलत हो त त्यो?
अब यस्तो हो दाइ, क्रिएटिभ मान्छेलाई साँच्चै नै एउटा भावनामा डुबेर भित्रभित्रको करलाई एउटा टच गरेर उसले नयाँ चिज निकाल्छ भनेपछि नि ऊ खतरनाकै हो क्या मान्छे भनेपछि त्यो कुरा उसले बखान गर्छ, बयान गर्छ भने नि त्यो पनि जरुरी चाहिँ छ होइन।
ए।
तर लाइक अब आफ्नो रूप रङ छैन भने, कला मात्रै छ भने त्यसलाई चाहिँ अब एउटा हुन्छ नि राम्रो खालको रेस्पोन्सै नदिनु चाहिँ त्यो चाहिँ गलत हो होइन। तर कसै कसैले त्यो खालको अब फिल्डमा बनाउनुहुन्छ भने उहाँहरू पनि गलत होइन क्या, त्यस्तो लाग्छ। अनि यस्तो हुँदा अब हाम्रो मिडिया क्षेत्र भनेको चाहिँ एउटा क्यामेरा हो नि त होइन। क्यामेरामा एउटा स्वर मात्रै होइन, रूप पनि देखिन्छ, देखिनु जरुरी छ, किनभने चिन्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ होइन मैले मान्छे चाहिँ कोही नराम्रो लाग्दैन है दाइ, रूपमा होइन, आफ्नो आफ्नो राम्रो हुन्छ क्या, केटा होस् या केटी होइन, कालो होस् या गोरो होस् होइन, चाहे पोतो आएको होस्, डन्डीफोर होस्, आफ्नै सुन्दरता छ क्या सबैसँग। र त्यसलाई ढाक्नलाई अझै त्यसलाई राम्रो बनाउनको लागि मेकअप छ क्या होइन। त्यही भएर मेकअप गरेर क्यामेरामा आउने जसलाई नै राम्रो देख्छ भनेपछि राम्रो हुन जरुरी चाहिँ छ दाइ होइन। के को लागि भन्दा एउटा क्यामेराको लागि त्यो सबैजना सबै खालको राम्रो हुनुहुन्छ र त्यो मेन्टेन गर्नु जरुरी छ आफूले।
तपाईँ त अब राम्रै हुनुहुन्छ नि त होइन? होइन, तपाईँले भन्नुभयो राम्रैको इक्जाम्पल दिइसक्नुभयो होइन, भन्नाले जे होस् आफ्नै खालको हुन्छ सुन्दरताको परिभाषा भनेर भन्नुभयो।
होइन म त राम्रै छु भन्दिनँ दाइ आफूलाई चाहिँ। हजुर हजुर हजुर।
हाम्रो नजरमा, सायद निश्चलजीको नजरमा पनि तपाईँ राम्रै हुनुहुन्छ होइन? तपाईँ हाम्रो बहिनी भएर होला अथवा कुन हिसाबले हामीले देख्यौँ तपाईँ राम्रै हुनुहुन्छ। त्यो तपाईँको सुन्दरताले चाहिँ कति सपोर्ट गर्छ भने क्या मैले म्युजिक क्षेत्रमा
म आफ्नै चाहिँ कसरी कुरा गर्नु भने यस्तो लाग्छ अब सुन्दरता चाहिन्छ नै, किनभने हजुर प्लस पोइन्ट यस्तो हजुर प्लस पोइन्टको लागि चाहिँ सुन्दरता पनि जरुरी चाहिँ रहेछ।
गरेछ भनौँ न, त्यसो भने तपाईँको सुन्दरताले पनि प्लस पोइन्ट चाहिँ भएको छ।
पहिला चाहिँ म भने नि, म पहिलोचोटि आउँदा काठमाडौँमा त्यस्तो खासै अब अट्र्याक्टिभ थिइनँ नि त होइन, गाउँबाट आएको थिएँ अनि मेकअप थाहा थिएन, अब लुगा पहिरन सबै कुराहरू, बोल्ने तरिकाहरू त्यो सबै आफ्नै खालको एउटा गाउँले खालको थियो होइन।
मेकअप थाहा थिएन होला खासै।
अनि यहाँ आउँदै गर्दा भिज्दै गर्दाखेरि चेन्ज भएकै छु नि त म पहिला हेरी त। यो किन चेन्ज भयो भन्दाखेरि चाहियो, खोज्यो, त्यही भएर भएँ। र समयले मान्छेलाई अझ म्याच्योर बनाउँदै जाँदा एउटा हुन्छ नि अनुहारमा पनि चमक ल्याउँदै जाने रहेछ भन्ने फिल गर्छु म चाहिँ होइन। र कोही पनि नराम्रो हुनुहुन्न क्या संसारमा भने नि, सबै राम्रो हुनुहुन्छ आफ्नो खालको, त्यसलाई आफूले निखार्नु चाहिँ जरुरी रहेछ, किनभने यो ठाउँले त्यही खोज्ने रहेछ र जरुरी छ क्या।
ओके, अब आजको यो तपाईँहरूको म्युजिक भिडियोको कुरा गर्दाखेरि अभिनयमा पनि तपाईँहरूको जोडी चाहिँ जमेको जस्तो लाग्यो मलाई होइन? तपाईँहरू दुईजनालाई चाहिँ कस्तो लाग्यो आफ्नै अभिनय हेर्दाखेरि या आफ्नो जोडी हेर्दाखेरि स्क्रिनमा जमेको लाग्यो कि लागेन निश्चलजी?
दाइले भन्नु न एकचोटि।
निकै राम्रो क्वेसन होइन,
राम्रो प्रश्न है।
निकै राम्रो क्वेसन।
हजुर।
त्यो चाहिँ आफैले हेर्दाखेरि चाहिँ तपाईँलाई पनि लाग्थ्यो होला सुरु सुरुमा नि, तपाईँले कुनै भोइस रेकर्ड गरेर तपाईँ भोइस सुन्न कस्तो लाग्थ्यो तपाईँलाई? आफैलाई अड लाग्थ्यो होला है। त्यसमा चाहिँ कस्तो लाग्छ भने उसको 100% राम्रो छ, त्यसमा म चाहिँ केही कमी देख्छु मेरो चाहिँ।
ए ओके, मेचुलाई
हजुर, अब मेरो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने कमी कमजोरीको कुरामा हो,
होइन, कमी कमजोरी भन्दा पनि जोडी जमेको
होइन कस्तो जोडी
ए जोडीको कुरामा
कतिको छ, कस्तो लाग्यो आफ्नो भिडियो आफैले हेर्दाखेरि?
हजुर कस्तो लाग्यो भने अब सर्वसाधारणले हेर्दा पनि बुझ्ने खालको एउटा स्टोरी छ होइन। अनि त्यहाँ अब गर्न सक्ने हामी दुईजनाले पनि दिएको लाग्छ, दाइले पनि उहाँले सक्ने नै दिनुभएको छ र मैले पनि। अनि मलाई त समग्रमा अब एउटा काम राम्रो निस्केको छ भन्ने लाग्छ होइन, जोडीको कुरा भन्दा पनि काम राम्रो निस्किएको छ भन्ने लाग्छ।
ओके, ठिक छ। अब हामी करिब जाने बेलामा पनि छौँ। निश्चलजी, अब तपाईँको साङ्गीतिक करियरको उतार चढावको विषयमा थोर बहुत त कुराहरू आए होइन, एउटा केही रोमान्टिक कुरा पनि सेयर गर्छु भन्नुभएको छ, के छ त्यो चाहिँ एकचोटि सुनाउन।
रोमान्टिक कुरा सेयर गर्छु भन्दा पनि अघि पोल हालिहालेँ होइन हाम्रो मेचुजीले, मैले उहाँलाई नै सुनाएको थिएँ होइन।
हजुर हजुर
पहिला 72-73 सालतिरै हो,
हजुर
दरबार मार्गमा रेस्टुरेन्टमा गीत गाउने क्रममा म पनि पुगेको थिएँ है, त्यहाँ एउटा रेस्टुरेन्टमा।
हजुर हजुर
अनि त्यो दसैँ तिहारको टाइम थियो, 10वटा 11वटा जति गीत गाएँ है, मजाले सुन्नेहरू थियो त्यहाँ नै होइन। अनि लगभग लगभग समय पनि सिद्धिँदै थियो, एउटा पप गीतको उयो अफर आयो। अनि ठ्याक्कै पप गीत मैले पनि भने है, त्यो चाहिँ ट्र्याक होइन गीतै बजेछ होइन। त्यहाँ पुरा मान्छेहरू चाहिँ बसिरहेछ है, मैले राम्रो गाउँछन्।
अनि म त्यो पप गीतको अब ट्र्याक चाहिँ हो मैले मागेको, तर ट्र्याक नआएर गीतै बज्यो है। अनि मैले लिपसिङ गर्नु थालेँ सर। मैले लिपसिङ गर्नु थालेँ होइन, त्यहाँ बस्ने दुई बहिनी केटीहरू चुरोट सल्केर उसको हात झोसिसकेको थियो क्या सर। मैले त्यति राम्रो गीत गाएको त्यो पल चाहिँ म कहिले पनि बिर्सिँदैन। पैसै आयो सर मलाई त्यति बेला, पुरा पैसा आयो।
वान्स मोर पनि आयो भन होइन, वान्स मोर
अनि वान्स मोर वान्स मोर भनेको थियो, ल आज चाहिँ यति मात्रै, अर्को दिन आउनुहोस् भनेर अर्को दिन म कहिले गइनँ सर।
पुरा लिपसिङ दिइरहेको।
ओके, इन्ट्रेस्टिङ रहेछ। तर यो जेनरली कहिलेकाहीँ जस्तो ठुल्ठुलो स्टेजहरूमा पनि हुन्छ अरे भनेर भनिन्छ, तपाईँले त्यस्तो गर्नुभएको छ या देख्नु भएको छ कसैको ठुलो कलाकारले लिपसिङ गर्नुभएको?
हजुर, अब मैले लाइभ त देखाएको छैन दाइ होइन, अब त्यो ट्र्याकहरू के अरे ट्र्याक बनाएछ त्यो खिचेको त हुन्छ नि फुटेजहरू, त्यसमा चाहिँ हेर्न पाएको छु, लिपसिङ मात्रै गरेको थाहा हुँदो रहेछ कि।
ए हो,
म आफैले चाहिँ त्यस्तो भोगेको छैन अहिलेसम्म।
त्यस्तो हो भने त म पनि गाउन सक्छु नि।
त्यति त हो होइन, हाउ हाउ त हो, टिकटकमा एक्टिङ गरे जस्तो त हो होइन।
तपाईँले जे होस् मुख मात्रै हल्लाउनु भयो।
मुखै मात्र अलिकति नाचेँ भने नि होइन,
कति हाँसु त अझ होइन, चुरोट यहाँ जलिसक्यो अरे, वान्स मोर अरे क्या, कस्तो होला त।
वान्स मोर वान्स मोर आउँदै त होइन, आजलाई यति नै, अर्को दिन आउनुहोस् म फेरि यही गीत गाउनेछु भने
हजुर,
टिप्स पनि आएको अरे फेरि।
टिप्स पनि आयो।
ओके,
10वटा गीत गाउँदा टिप्स आएको थिएन, तर 11औँमा चाहिँ यसले पनि जनायो कि कोही कोही चाहिँ नाटक पनि गर्नुपर्ने रहेछ।
ओ त्यो 11औँ वडामा चाहिँ। ओके, निश्चलजी र मेचुजी, यहाँहरू दुवैजना आइदिनु भयो। तपाईँहरूको नयाँ गीत कसको लागि हो रेशम होइन त, यो तपाईँकै च्यानलमा आछ, निश्चल प्रेम राई अफिसियलमा आछ।
हजुर, मेरो आफ्नै च्यानलमा
सो यो उहाँहरूको गीतलाई हेरिदिनु होला, म कमेन्ट बक्समा पिन गरिदिनेछु। रमाइलो कुराकानी, केही समसामयिक विषयमा पनि कुराकानी भयो, केही गहन विषयमा पनि हामीले मन्थन गऱ्यौँ। खुसी लाग्यो यहाँहरू दुवैजना आइदिनु भयो। जाने बेलामा म दुवैजनालाई धन्यवाद दिन चाहन्छु। भन्नुपर्ने केही छ भने मेचुजी?
अब सर्वप्रथम त हजुरलाई पनि धन्यवाद होइन, यो अवसर जुटाइदिनु भएको छ। अब अन्तिममा चाहिँ अब हामीलाई मेरो अनलाइन टिभी युट्युब च्यानलबाट हेरिराख्नु भएको सम्पूर्ण श्रोताजनहरूमा हार्दिक नमन र हाम्रो नयाँ आएको यो प्रोजेक्टलाई चाहिँ यहाँहरूको माया, यहाँहरूको साथको एकदमै धेरै खाँचो छ। सो हजुरहरूले दिन सक्ने माया र साथ दिनुहोला, गरिदिनु होला भन्न चाहन्छु।
मलाई पनि धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई, किन भन्दाखेरि यहाँ दुई प्रकारको अन्तर्वार्ता लिने दिने आउँदो रहेछ। एक चाहिँ बजारमै पुरा भाइरल भएको मान्छेहरू आएर तपाईँको सपोर्टले अझ धेरै, अनि अर्को एक प्रकारको चाहिँ थाहै नभएको, थाहा नभएकोमा म पर्छु, थाहा नभएकोमा म पर्छु। मेरो च्यानलमा हाम्रो एउटा गीत भर्खरै अपलोड गरेका छौँ।
हजुर,
तपाईँको सरसहयोग र तपाईँको च्यानलबाट जति मेरो अनलाइन टिभीबाट हेर्दै हुने सम्पूर्ण दर्शकहरूले जस्ताको तस्तै कमेन्ट बक्समा सल्लाह सुझाव दिनुहोला। तपाईँहरूको सल्लाह सुझावले हामीलाई अझ अघि बढ्ने अवसर मिल्नेछ। विशेष गरी स्पेसल thanks हाम्रो विश्व दाईलाई दिन चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्।
हस्।